प्रस्तुत छ 2077 साल श्रावण महिनाको 14 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन उनै भगवान विष्णुजीले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, सबैको घरमा सुख शान्ति र समृद्धिले वास गर्नुहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देव देवताको कृपा रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ, आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल श्रावण महिनाको 14 गते बुधबार, तदनुसार ईसाबीय सन् 2020 जुलाई महिनाको 29 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथ्व दशमी तिथि आज मध्यरात्रिपछि 2:18 सम्म, त्यस पछाडि एकादशी। विशाखा नक्षत्र आज पूर्वाह्नको 10:45 सम्म, त्यस पछाडि अनुराधा। शुक्लयोग आज बेलुकाको 6:22 सम्म, त्यस पछाडि ब्रह्मयोग। सुरुमा तैतिलकरण आज अपराह्नको 3:22 सम्म, त्यस पछाडि गरकरण मध्यरात्रिपछि 2:18 सम्म, अन्तिममा बढिजकरण। वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, धनु राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वार्सोल उत्तर दिशामै, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:26 र सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:11 देखि अपराह्नको 1:52 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:08 देखि बिहानको 8:49 सम्म रहनेछ। कालबेला बिहानको 8:49 देखि बिहानको 10:30 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी गर्नु छ, नयाँ ठाउँमा यात्राका लागि निस्कनु छ भने दोष शान्तिका लागि अलिकति तिल अथवा तिलका परिकारहरू अथवा गुलिया केही परिकारहरू हजुरहरूले खान सक्नुहुनेछ। केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:28 देखि बिहानको 7:08 सम्म, शुभ बेला बिहानको 10:30 देखि मध्याह्नको 12:11 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा केतु र बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पञ्चम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सप्तम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि अष्टम भावमा मिथुन राशिमा बुध र राहु, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समयमा मेष राशि हुने जनहरूका लागि दिन कस्तो रहला त भन्दा आज परिस्थिति अनुसार बुझेर आफू चल्नुपर्ने समय रहेको छ। सामान्य कुरामा ज्यादा आफ्नो मन पिरोलिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको ग्रहगोचर आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। यद्यपि मेहनत र परिश्रमको फल सामान्य भए पनि मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। आजका दिनमा आफन्त अथवा चेली माइती बीचमा सामान्य वैमनस्यता बढ्न सक्ने ग्रहयोग भएका कारणले गर्दा वाणीमा संयमता अपनाउनु राम्रो हुनेछ र सामान्य सचेत भएर आफू अगाडि बढ्न सके भइपरि आउने समस्याहरूबाट बच्न सक्ने दिन पनि हो। बन्द व्यापार आदिका क्षेत्रहरूमा धेरै समय आफूले दिन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ र ध्यान नदिँदा घाटा लाग्न सक्ने सम्भावना भए पनि कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूले सामान्य लाभ लिन सक्नेछन्। आजका दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभप्रद नै समय पनि मान्न सकिन्छ। आज स्वास्थ्य सम्बन्धी समस्याहरूलाई हल गर्नका लागि अलिकति सामान्य उपचार खर्चहरू बढ्छ कि भन्ने खालको सम्भावना पनि हो। त्यसैले खानपानका समयहरू परिवर्तन पनि हुन सक्छ। खानपानमा ज्यादा सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ।
विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्नुभन्दा पूर्व ज्यादा तयारी र मेहनत गरेर अगाडि बढ्नु पर्ने समय रहेको छ। सामान्य तपाईहरूले घर परिवारका सदस्यहरूको चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही न केही नयाँ कुराहरू सोच्नुपर्ने दिन चाहिँ हो। तर आज कुनै पनि नयाँ क्षेत्रमा धन लगानी गर्नु तपाईहरूका लागि उचित दिन पनि होइन। आफ्ना जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू तपाईहरूले ज्यादा मूल्य तिरेर किन्दै हुनुहुन्छ भने त्यसले पूर्ण सन्तुष्टि नदिन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा राजनीतिक कर्मीहरूले पनि ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। प्रेम सम्बन्धमा निरसता आउन सक्छ। शरीरमा सामान्य आलस्य र थकानको अनुभव हुन सक्छ। आजका दिनमा झैझगडा, मुद्दा मामिला भन्दा टाढै बस्नु तपाईहरूका लागि राम्रो हुनेछ भने धन, धर्म र भाग्यमा सामान्य हानि भएको सम्भावना पुग्न सक्ने, धन, धर्म र भाग्यमा सामान्य हानि हुन सक्ने सम्भावना पनि रहेको छ। सामान्य अप्रिय समाचारहरू सुन्नुपर्दा मन खिन्न पनि हुन सक्ने सम्भावना हो। प्रतिकूल समयले घेरेको छ, संयम रहनु राम्रो हुन्छ। धेरै ठुलो घाटा नै त नलाग्ला, तर पनि आजका दिनमा तपाईहरूले ज्यादा हेलचेक्र्याइँ पनि गर्न हुँदैन। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने पनि ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ र तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने पनि ज्यादा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता शङ्कर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय तपाईहरूको वृष राशि हो भने कसरी व्यतीत हुन सक्ला त भन्दा आज तपाईहरूको परोपकारका क्षेत्रहरूमा केही मन जान सक्ने सम्भावना रहेको छ। समुदायका हितका लागि केही नयाँ कुराहरू सोच्न सक्ने दिन रहेको छ। आज सामूहिक टिम निर्माण गरेर कुनै पनि कार्यहरू गर्न चाहनेहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। समूहभित्र तपाईहरूका एक अर्का बीचमा विचारहरू मिल्न सक्ने दिन रहेको छ। कुनै पनि कामहरूमा आफू अग्रसर हुँदै गर्दाखेरि अरूभन्दा आफू एक कदम अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट केही साथ र सहयोग मिल्न सक्छ। तपाईहरू बीचमा भएका मतभेदहरूको अन्त्य भएर जान सक्ने सम्भावनाहरू पनि रहेको छ। भौतिक साधनहरूको चाहिँ प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज सवारी साधन आदिको प्रयोग ज्यादा गर्ने व्यक्तिहरूले चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। ज्यादा उत्साहित हुँदाखेरि नराम्रा घटनाहरू नघट्लान् भन्न पनि सकिँदैन। तपाईहरूले चाहिँ अलिकति ज्यादा सतर्कता अपनाउनुहोला। अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। मनमा बेचैनीपनाहरू थियो भने त्यो हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। डरहरू हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेम र रतिरागका लागि आजको समय एकदमै राम्रो मान्न सकिन्छ भने आज विशेषतः तपाईहरूले सन्तान पक्षको पनि साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने सामान्य खुसी थपिन सक्ने सम्भावनाहरू रहन्छ। समय राम्रो छ। प्रशंसा वा बढुवा अथवा जिम्मेवारीहरू आफ्ना कार्यक्षेत्रहरूमा आफ्नो स्तर अनुसार आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ। घाँस खेल र भ्रमणका लागि र मनोरञ्जनका लागि आजको समय केही न केही राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले साझेदार रूपमा चाहिँ कुनै पनि बन्द व्यापार आदिका क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्दछ अथवा कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा शरीरमा केही न केही ऊर्जा थपिएको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। परिवारजन र आफन्तसँग आत्मीय सम्बन्ध कायम हुन सक्छ। तपाईका विचार र भावनामा उनीहरूको सकारात्मकता देखिन सक्ने सम्भावनाहरू रहनेछ। अवश्य पनि तपाईहरूले बोलेका कुराहरूलाई चाहिँ उनीहरूले समर्थन गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा जीवनसाथी अथवा मातृपक्षको सल्लाह अनुसार गरिएका कामहरूबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन, तपाईहरुका लागि पनि केही न केही लाभ मिल्न सक्छ कि भन्ने खालको सम्भावना बोकेको दिन हो। अलिकति मेहनत र प्रयास गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी तपाईहरुको शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम उमायै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज मामा अथवा आमाका आशीर्वादले केही कामहरू बन्न सक्ने सम्भावनाहरू रहेको छ। कुनै पनि कामहरूलाई दोहोर्याउनु पर्ने परिस्थिति थियो अथवा कामहरूमा चाहिँ विभिन्न बाधा व्यवधान र झन्झटहरू आइलागिरहेको थियो भने ती झन्झटहरू केही न केही कमी भएर जान सक्ने सम्भावना रहेको छ। मानसिक तनावहरू र विभिन्न तपाईहरूमा भइरहेका उद्वेगहरू चाहिँ कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। खिन्नता बोधहरू हटेर जानेछ भने पुराना रोगहरूबाट पनि आफूले छुटकारा प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजका दिनमा तपाईहरूले हाँके ताकेका कामहरूबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ। कुनै पनि नयाँ क्षेत्रहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। कहीँ तपाईहरूलाई अवसर आउँछ भने तपाईहरूले त्यसलाई पर्खनु राम्रो हुँदैन, यानि कि ढिला सुस्ती गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। अगाडि बढ्ने प्रयास गरिहाल्नुहोला। आजका दिनमा आर्थिक अवस्थालाई सुधार गर्नका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। आजका दिनमा तर्क विवाद र झैझगडा जस्ता क्षेत्रहरूबाट पनि आफूले सामान्य लाभ लिन सक्ने सम्भावना बोकेको दिन हो, तर ज्यादा तपाईहरू उत्साहित भएर चाहिँ अगाडि बढ्नु पनि राम्रो हुँदैन। आजका दिनमा मनमा शान्तिको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। घरायसी कुनै पनि परिबन्धमा तपाईहरू फँसिराख्नु भएको थियो, समस्याहरूमा चाहिँ तपाईहरू रुमल्लिराख्नु भएको थियो भने त्यसबाट मुक्त रहन सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न समस्यालाई हल गर्ने चाहिँ समाधानका बाटोहरू देखा पर्न सक्ने सम्भावनाहरू रहेको छ। आवश्यक र उपलब्धिमूलक सामान्य यात्राहरूको योग पनि मान्न सकिन्छ। आजका दिनमा साना तिना छोटा मोटा यात्राहरू गर्न मन लाग्नेछ, तर धेरै ठूला इच्छा आकांक्षाहरू राखेर चाहिँ अगाडि बढ्ने प्रयास नगर्नुहोला। आजका दिनमा दूरदराजमा रहेका व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रयास साध्य समय मान्न सकिन्छ। आजका दिनमा पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि अझ राम्रो भएर जानेछ। आज कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा कृषिजन्य बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले ज्यादा आत्तिने काम नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवता बटुक भैरव देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बटुक भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज प्राज्ञिक क्षेत्र तपाईहरूको राम्रो रहन सक्ने सम्भावना रहेको छ। बुद्धि पक्षलाई तपाईहरूले निखार्न सक्नुहुनेछ। आज प्रतिष्ठामा बढोत्तरी हुन सक्छ तपाईहरू सामाजिक क्षेत्रमा हुनुहुन्छ भने र आज छात्र छात्रा आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। पठन पाठन आदिका क्षेत्रहरूमा अलिकति ज्यादा आफू सक्रिय बन्न सकिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ। बौद्धिक गतिविधिका कारण पनि आज तपाईहरूलाई मान सम्मान मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आज रमाइलो गर्न मन लाग्नेछ। आज तपाईहरूले मन परेका व्यक्तिहरूलाई चाहिँ भेट गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा केही न केही वार्तालापहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। स्वादिष्ट भोजनप्रति अलिकति ज्यादा आफू आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेषतः शुभचिन्तकहरू तपाईहरूका बढ्न सक्ने सम्भावना पनि रहेको छ। आफूलाई भयपरी आउँदाखेरि साथ र सहयोग दिनेहरू बढ्नेछन्। आफन्त आदिको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्न सकेमा गन्तव्य पहिल्याउन आफूलाई सहज हुनेछ। आज आफ्नो व्यवहारलाई पनि आफूले सुधार गर्न सक्ने सम्भावनाहरू रहेको छ। पुराना आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई ढाकछोप गर्दै अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आज लेखन कार्यमा उच्च सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ भने व्यावहारिक र प्राविधिक काममा विशेष सफलता मिल्न सक्ने सम्भावनाहरू रहेको छ। भाइ बहिनी र छोराछोरी आदिले आफ्ना कार्यहरूमा साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। सन्तति पक्षबाट खुसीका समाचारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईका समर्थकहरूले तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था देखिन्छ। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आजका दिनमा आएका क्षेत्रहरूलाई सुधार गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, तर आज ठूलो धनराशि नयाँ क्षेत्रमा भने तपाईहरूले लगाउने काम नगर्नुहोला। आफ्नो जीवन उपयोगी चाहिँ कुनै पनि नयाँ चिजवस्तुहरू तपाईहरूले किन्दै हुनुहुन्छ, लामो समयसम्म ती वस्तुहरूलाई प्रयोग गर्न चाहनुहुन्छ भने आज तपाईहरूले नकिनेको राम्रो हुन्छ। अलिकति केही समय पर्खिँदा केही पनि बिग्रिँदैन। भरसकतः आज तपाईहरूले खर्च वर्षमा पनि नियन्त्रण गरेको राम्रो हुन्छ। आज तपाईहरूले विशेष कुन कुन क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ त्यही त्यही क्षेत्रमा चाहिँ अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। लाभले तपाईहरू चाहिँ अलिकति प्रफुल्लित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। श्रमिक तथा कामदार आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ भने गृहिणी आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज दिनभरिका क्रियाकलापहरूको लेखाजोखा गर्न मन लाग्ने हुन सक्छ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा भए तापनि तपाईहरूलाई हानि हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर आज नयाँ क्षेत्रहरूबाट भने तपाईहरूले बच्नै पर्ने हुन्छ। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता माता लक्ष्मी। कुनै पनि शुभ कामको थालनी गर्नु अघि ओम महालक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिन मध्यम फलदायी तपाईहरूका लागि रहनेछ। कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि हडबडी र शीघ्रतालाई तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे तापनि अन्य ग्रहहरूबाट चन्द्रमाले बल प्राप्ति गरिरहेका कारणले गर्दा धेरै आत्तिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, मेहनत गर्नुहोला, ढिलै भए पनि सफलता हासिल हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आजका दिनमा आमा अथवा आफन्तहरूबाट तपाईहरूले साथ र सहयोग लिने प्रयास गर्नुहोला। सुझावलाई चाहिँ शिरोधार्य उहाँहरूको गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने आफ्ना कार्यक्षेत्रहरूमा केही न केही सुधार आउन सक्ने सम्भावनाहरू पनि रहेको छ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा पशुपालन तपाईहरूले गरिराख्नु भएको छ भने त्यहाँबाट सामान्य आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ अथवा कार्यक्षेत्रहरूमा खट्न मन लाग्नेछ। आज सामाजिक क्रियाकलापहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सामान्य खुसी महसुस हुन सक्ने दिन पनि हो भने राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। खानपानलाई सुधार गर्ने प्रयास गरे स्वास्थ्य स्थिति राम्रो हुन सक्छ। आज विशेषतः तपाईहरूका बानी व्यवहारलाई चाहिँ अलिकति केही न केही सुधार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज सवारी साधन चालकहरूले अलिकति ज्यादा सतर्कता अपनाउनु पर्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्नुभन्दा पुरानै कार्यक्षेत्रहरूमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज विशेष तपाईहरूले जुवा, तास, सट्टाबाजी आदिमा धेरै ठुलो रुपियाँ पैसा लगाउने काम गर्दै हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनुहोला। कुनै पनि वस्तुहरूको साटफेट गर्दै हुनुहुन्छ भने तपाईहरू ठेकेदार काम गर्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। विद्यार्थीवर्गले पनि अलिकति ज्यादा मेहनत गर्ने प्रयास गरेको राम्रो हुनेछ। आज तपाईहरूले गाढा रातो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरूले चाहिँ आफ्ना नातागोता आदिको साथ अवश्य पनि लिनुपर्ने हुन्छ। निर्णय क्षमतामा सामान्य कमी आउन सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईहरूले विचार पुर्याएर मात्रै बोलेको राम्रो हुन्छ। ज्यादा छिटो बोल्ने बानीलाई तपाईहरूले त्याग्नुपर्ने समय रहेको छ। आजका दिनमा तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनु पर्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि घरायसी सामान्य कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज प्रेमी प्रेमिकाले पनि बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ भने आज तपाईहरूले विशेषतः कुनै पनि आफूले चाहिँ नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ, जीवन उपयोगी नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव तपाईहरुको सूर्य ग्रह, शुभ रङ आजको गाढा रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा सामाजिक काममा संलग्न हुन मन लाग्नेछ। पारिवारिक असमझदारीहरू हटेर जान सक्छ भने आज कुनै पनि कामहरू गर्दै जाँदा विभिन्न कठिनाईहरूको अन्त्य भएर जान सक्ने सम्भावना रहेको छ। बाधा व्यवधान र विभिन्न अडचनहरूलाई चाहिँ आफूले सुल्झाउन सकिनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रमका घरमा रहिरहेको अवस्था देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति हुनेछ। दाजुभाइ आदिसँग केही विवाद परेको थियो भने त्यसलाई सुल्झाउने प्रयास गर्नुहोला, राम्रो समय रहनेछ। दाजुभाइ इष्टमित्र आदिबाट साथ र सहयोग लिने प्रयास गर्नुहोला, तपाईहरूलाई सुख प्राप्त हुनेछ। आज पेसा व्यवसाय वा रोजगारीका क्षेत्रहरूमा आफूलाई चाहिँ सम्मान प्राप्त हुन सक्छ अथवा आफ्ना क्षेत्रहरूमा आफूले साख जोगाउन सक्षम हुन सक्ने सम्भावना रहेको छ। आफ्ना आकांक्षाहरू परिपूर्ण हुन सक्ने दिन हो। आम्दानीका क्षेत्रहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। पूर्ण आम्दानीमा चाहिँ अहिलेको समय र परिस्थिति अनुसार केही न केही कमी हुँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ भने आज व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। धार्मिक क्षेत्रहरूमा अग्रसर हुन मन लाग्नेछ। आजका दिनमा विशेषतः दिदीबहिनी वा कुटुम्बका कामहरूमा सघाउनु पर्ने अवस्थाहरू आउन सक्छ। मेवा मिष्टान्न अथवा परिकारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय पनि मान्न सकिन्छ। विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने आज निलो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूलाई अझै राम्रो हुनेछ र श्रमिक तथा कामदार आदिका लागि पनि समय नराम्रो होइन। आज तपाईहरूले हाँके ताकेका कामहरूमा चाहिँ सफलता हासिल गर्न सक्ने भएकाले केही न केही तपाईहरूको मन पनि प्रसन्न रहन्छ र गरेका कामहरूबाट राम्रै मूल्य पनि प्राप्त गर्न सकिएला। अनि गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने घरायसी सासाना कामधन्दा आदिलाई बेलैमा समापन गर्न सक्नुहुनेछ। आज तपाईहरूको बोली बिक्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धन धर्म र भाग्यमा केही बढोत्तरी हुन सक्ने सम्भावनाहरू रहेको छ भने आज विशिष्ट व्यक्तिहरू पनि तपाईहरूबाट केही न केही प्रभावित हुन सक्ने सम्भावनाहरू रहेको छ। राजनीतिक प्रभाव बढेर जान सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको विचारको अनुसरण अरूले गर्न सक्छन्, कार्यको प्रशंसा अरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ हो। थोरै आज तपाईहरूको शरीर थाकेको महसुस चाहिँ हुन सक्छ, तर तपाईहरूलाई घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले नजिकका मित्रहरूको सहायता लिने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो अवश्य पनि हुनेछ। आजका दिनमा तपाईहरूले चाहिँ नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो, तर शुभ समयको विचार गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि राम्रो हुनेछ। माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम आदित्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज बोली वचनमा तपाईहरूको मिठासपन आउन सक्ने सम्भावना रहेको छ। अरूलाई बोलेरै तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहेको छ। आज कामहरू पनि केही न केही बन्न सक्ने दिन पनि हो भने आजका दिनमा गीत सङ्गीत आदिका क्षेत्रहरूमा अलिकति ज्यादा तपाईहरू ढल्किनुहुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। नचिताएको ठाउँबाट धनलाभको सङ्केत देखिएको छ। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुन सक्ने दिन पनि रहेको छ। आजको उपाय, आजको चिन्तन मननले गर्दा भोलि गएर आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक जीवन सुखमय रहन सक्ने सम्भावना रहन्छ। आज सन्तोषप्रद समय तपाईहरूका लागि मान्न सकिन्छ भने कुनै पनि साझेदारी कामहरूबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहेको छ। आज सत्सङ्गीहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू रहेको छ। सद्विचारले आफू चाहिँ विशेष अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ अथवा दूरदराजमा रहने स्थान अथवा विदेशबाट चाहिँ आफूलाई शुभ समाचारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। आजका दिनमा विशेषतः धन अथवा भौतिक सम्पत्ति प्राप्तिका लागि आफूले अलिकति ज्यादा प्रयास गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा भौतिक सम्पत्ति आदिको परिचालन गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज खानपिनसँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूले अलिकति निराशा भोग्नुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तपाईहरुका लागि धेरै घाटापूर्ण समय होइन। आफ्नो राशिबाट द्वितीय भावमा बाणीका घरमा, कुटुम्बका घरमा चन्द्रमाले वास गरिरहेको अवस्था छ। कुटुम्बसँगको सम्बन्ध केही न केही सुधार भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आफ्ना पुराना साथीभाइसित भेटघाट हुन सक्छ अथवा केही वार्तालाप हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज राम रमाइलोमा समयहरू व्यतीत हुन सक्ने सम्भावना पनि रहेको छ। गहना, कपडा अथवा धातुका कुनै पनि कारोबारहरू तपाईहरुले गर्दै हुनुहुन्छ भने सामान्य अन्य दिनभन्दा लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। विगतका समयहरूमा भन्दा आजको दिनमा तपाईहरुले केही समय सुधार भएको महसुस गर्न सक्नुहुनेछ। आफैले पनि अलिकति केही न केही जागरुक भएर अगाडि बढ्नुभयो भने भाग्यले सामान्य साथ दिएको छ। कर्म गरेर अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। परिवारमा ठुलो तपाईहरुले चाहिँ केही जमघटको आयोजनाहरू गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना घर परिवारका सदस्यहरूसँग चाहिँ केही भेटघाट गर्न सक्ने सम्भावनाहरू रहन्छ। धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू त पुरा नहोलान्, तर पनि सामान्य इच्छा आकांक्षाहरू तपाईहरुको परिपूर्ति हुन सक्छ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्नेछन् भने स्वास्थ्यप्रति अलिकति सन्तोषजनक नतिजाहरू तपाईहरुलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा कृषि बन्द व्यापार आदिबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुलाई पूर्ण घाटा हुन्छ भन्ने खालको दुःख दिन होइन। आज सन्तति पक्षहरूबाट पनि सामान्य आफूलाई लाभ मिल्नेछ भने आज विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम नव नागाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज आफू अलिकति क्षमतावान बन्न सक्ने सम्भावना रहेको छ। अलिकति क्रोध, प्रतिशोध र रिस, राग र उत्तेजनामाथि नियन्त्रण राखेर अगाडि बढ्न सकेमा राम्रो फाइदा उठाउन सक्ने दिन रहेको छ। आजका दिनमा आफ्नो क्षमता प्रदर्शन गरेर नाम दाम इनाम कमाउन सक्ने बेला पनि रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गले पहेँलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुनेछ। कुनै पनि प्रतिस्पर्धामा उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर अलिकति ज्यादा मेहनत गर्नुहोला। पूर्व योजना र तयारीका साथमा तपाईहरू हुनुहुन्छ भने पूर्व योजना र तयारीका साथमा भएका ती कुराहरूलाई चाहिँ तपाईहरूले प्रयोग गर्ने प्रयास गर्नुहोला। अवश्य पनि आफूलाई राम्रो हुनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ। आज जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। समाजसेवामा समय दिन सक्ने सम्भावनाहरू रहनेछ। मान सम्मान आज तपाईहरूको सामाजिक क्षेत्रमा चाहिँ वृद्धि भएर जान सक्ने सम्भावना पनि रहनेछ। परिवारका सदस्यहरूले पनि आफूलाई साथ र सहयोग दिनेछन्। आज वातावरण सुरम्य भएको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आजका दिनमा गुमेका अथवा सापटीमा गएका केही धनहरू फिर्ता आउन सक्छ आफ्नो प्रयास र मेहनतले, अनि बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत आफूलाई लाभ हुन सक्ने सम्भावना रहेको छ। दैनिक काम धन्दा र बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहेको छ। मन सामान्य उताउलो बन्न सक्छ। घरिघरि अलिकति आफू भावुक बन्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति चञ्चलताले भने आफूलाई सताउन सक्छ। थोरै आफूले यी सबै कुराहरूलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। आजका प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने सम्भावना पनि रहेको छ। आफ्नो विचारले अरूलाई प्रभावित आफूले बनाउन सकिन्छ। योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने दिन रहेको छ भने आज नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि चालिएका कदमहरू सामान्य सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ। रमणीय स्थानहरूको भ्रमण गर्न मन लाग्नेछ, तर धेरै ठुला तपाईहरूका इच्छा आकांक्षाहरूलाई चाहिँ पुरा गर्न थाल्नु तपाईहरूका लागि अलिकति केही निराशा भित्रनु पनि हुन सक्छ। आज विशेष तपाईहरूले यी कुराहरूलाई पनि विचार पुर्याएर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। यानि कि धेरै ठुला इच्छा आकांक्षा राखेर धेरै ठुलो लाभ लिन्छु भनेर अहिलेको समयमा अगाडि नबढेकै पनि राम्रो हुन्छ। तर तपाईहरूले दैनिक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ, नयाँ कार्य होइन पुरानै काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन। नयाँ कार्य थाल्नेहरूका लागि पनि त्यति नराम्रो समय चाहिँ होइन। शुभ समयको भने तपाईहरूले विचार गरेर अगाडि बढ्नै पर्ने हुन्छ। आज माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूका लागि खराबपूर्ण समय होइन, अलिकति केही न केही जागरुक भएर अगाडि बढ्ने प्रयास गरे सफलता तपाईहरुको मुठीमा छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवता वायु देवता। आजका दिनमा ओम वायवे नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जपेर कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनुराशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा आर्थिक कारोबारहरूमा आफू अगाडि बढ्दै गर्दा अलिकति ज्यादा सचेत हुनु तपाईहरुका लागि राम्रो हुन्छ। कामहरू बिग्रने डर र त्रासले तपाईहरुलाई सताउन सक्ने सम्भावनाहरू पनि रहन्छ र ज्यादा हतार गर्दाखेरि दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ आफ्नो हेलचेक्राइले गर्दाखेरि। यद्यपि तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि त्यति नराम्रो समय पनि होइन। आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले नजिकका मित्रहरूको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। मेहनतको प्रतिफल राम्रो प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। हाकिम वर्ग आदिबाट पनि आफूलाई केही साथ र सहयोग सहानुभूतिहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आज सरकारी अल्झनमा रहेका कुनै पनि कामहरूलाई अगाडि बढाउने प्रयास गरे तपाईहरुका लागि राम्रो हुनेछ। प्रशासनिक अथवा अड्डा अदालतमा भएका कुनै पनि विचाराधीन विषयहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तर आज ज्यादा उत्साहित हुनु तपाईहरुका लागि राम्रो हुँदैन। अलिकति ज्यादा मन पिरोलिन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेम सम्बन्धमा आएका तिक्ततापनहरूलाई हटाउने प्रयास गर्दा गर्दैखेरि पनि आफू असफल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज ढिलो भए पनि म कामहरूबाट लाभ लिन्छु भन्ने हिसाबले चाहिँ ज्यादा मेहनत गरेर अगाडि बढ्ने प्रयास गरेको तपाईहरुलाई राम्रो हुनेछ। अथवा तपाईहरु चाहिँ यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने तपाईहरुले ज्यादा हतार गर्ने काम नगर्नुहोला। तपाईहरुलाई काहीँ न काहीँ बाधा व्यवधानहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। आज चुनौतीका बावजुद नसोचेका कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। धैर्य र संयम भई अगाडि बढ्दा सफल हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरुका लागि लाभ र हानि बराबर नै हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ भने पारमार्थिक सामाजिक काममा आज धन व्यय हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज परोपकारका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि सामान्य सुखमय समय पनि मान्न सकिन्छ, तर तपाईहरुका शत्रुहरू बढ्न सक्छन्। अलिकति शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुनेछ। आज विद्यार्थी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। तपाईहरुले ज्यादा रातो रङको प्रयोग गर्नुभयो भने केही न केही तपाईहरुले पनि समयलाई सुधार गर्न सक्नुहुनेछ। शरीरमा केही न केही ऊर्जा थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा नयाँ कार्यको थालनी तपाईहरुले नगरेको राम्रो हुन्छ। कुनै पनि नयाँ कार्यको थालनीमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ, नयाँ व्यक्तिहरूलाई चाहिँ धेरै ठुलो धनराशि तपाईहरुले दिँदै हुनुहुन्छ भने घाटा लाग्न सक्छ, आफूलाई काहीँ न काहीँ नराम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तर तपाईहरुले परोपकारका क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि गरिब दीन दुखी आदिको सेवा गर्नुभयो, तन मन धन आदिले उनीहरूको सहयोग गर्नुभयो भने तपाईहरुको भाग्यबलमा बढोत्तरी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति ज्यादा सतर्क चाहिँ रहनै पर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुका इच्छा आकांक्षाहरू सामान्य पूरा हुन सक्ने सम्भावनाहरू रहन्छ। मनोकामनाहरू पूरा सामान्य हुने भएका कारणले गर्दा अलिकति ज्यादा आफू उत्साहित पो भइहालिन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गरे रोकिएका कामहरू समेत बन्न सक्ने सम्भावना रहेको छ। आज केही नयाँ काम गर्ने अवसरहरू आउन सक्छ अथवा तपाईहरुमा चाहिँ नयाँ विचारहरू आउन सक्छ, नयाँ सोचले चाहिँ आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ भने पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत आफूले प्रशस्त लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूलाई सुधार गर्नका लागि चालिएका कदमहरू निरर्थक पक्कै पनि नहोला। आज आम्दानीका स्रोतहरूलाई बढाउनका लागि चाहिँ आफूले केही नयाँ कदमहरू चाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने दाजुभाइ, इष्टमित्र अथवा आफन्त आदिबाट साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ र साथ र सहयोग पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्ति।
लाभ गर्नका लागि तपाईहरू अलिकति ज्यादा उत्साहित हुनुहुन्छ भने लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनलाई सुधार गर्ने प्रयास गर्नुहोला। आजका दिनमा सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। कुनै पनि प्रतिस्पर्धाहरूबाट पनि आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभप्रद नै समय मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 11औं भावमा रहिरहेको अवस्था देखिन्छ। 11औं भावमा रहेको चन्द्रमाले विविध लाभ भन्ने फल तपाईहरूलाई प्रदान गरिरहेको अवस्था देखिन्छ। साथीभाइ अथवा इष्टमित्र आदिलाई आफूले काम धन्दामा सघाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा उनीहरूलाई चाहिँ केही सल्लाह र सुझाव दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विगतका कमी कमजोरी आदिलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सफलता तपाईहरूको मुठीमा छ। आजका दिनमा रोकिएका सरकारी कामहरूलाई सुल्झाउने चाहिँ राम्रो समय चलिरहेको छ। त्यसैले आफू अलिकति जागरुक हुनुहोला। भाइ बहिनी अथवा सन्ततिका तर्फबाट खुसीका खबरहरू प्राप्त हुन सक्छ अथवा आर्थिक पक्ष सबल हुन सक्ने सम्भावना अथवा भाइ बहिनी र सन्ततिका कुनै पनि क्षेत्रहरूमा चाहिँ आर्थिक लगानी गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज कारोबारमा गतिशीलता आउन सक्ने सम्भावनाहरू रहन्छ। विगतका समयहरूमा भन्दा आज केही न केही आशा राख्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। विपरीत लिङ्गीबाट पनि आवश्यक साथ र सहयोग प्राप्त हुन सक्छ। नयाँ ज्ञानगुणका क्षेत्रहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। नयाँ रहस्यहरू पत्ता लाग्न सक्छ। नयाँ कुराहरू सिक्न सक्ने सम्भावनाहरू रहेको छ। आज गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। ज्यादा नहौसिनुहोला। आजका दिनमा अलिकति आफू सानो बनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हरेक क्षेत्रहरूमा आफ्नो प्रशंसा हुन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता महाकाली देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम महाकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे तपाईहरूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा तपाईहरूका भित्री बेचैनीपनाहरू हटेर जान सक्ने सम्भावना रहेको छ। कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि जानकारीको अभाव नहोला। कामहरूमा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधानहरू हटेर जान सक्छ। तपाईहरूमा भित्री रहेका डर र त्रासहरू पनि हटेर जान सक्ने सम्भावना रहेको छ। तपाईका आलोचकहरू चाहिँ कम्ती भएर जानेछन्। तपाईको आलोचना गरेर हिँड्नेहरूले हार खानुपर्ने हुन्छ। शत्रुता भाव तपाईहरूप्रति साध्नेहरूले अथवा तपाईहरूप्रति चाहिँ नकारात्मक सोच्नेहरूले हार खानुपर्ने समय रहेको छ। मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। यानि कि अरूको पनि आफूले सेवा गर्न सकिन्छ, अरूलाई साथ दिन सकिन्छ, सामाजिक कामहरूमा आफू अगाडि बढ्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा आर्थिक उपलब्धिहरू हुन सक्ने सम्भावना पनि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि छ। अहिलेको समय र अहिलेको परिस्थिति अनुसार कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने सामान्य आशा राख्न सक्ने सम्भावना चाहिँ रहन्छ विगतको समयहरूमा भन्दा। आज विद्यार्थीवर्ग आदिले पढ्ने लेख्ने कामहरूमा सामान्य मन लगाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्ने प्रयास गरे राम्रो हुनेछ। आज माया प्रेममा अविश्वासका वातावरणहरू घटेर जानेछ र विश्वासका वातावरणहरू सृजना हुन सक्ने सम्भावना पनि रहेको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। समाज सेवामा जनताको काम गर्न सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा मान सम्मान र ख्याति बढेर जान सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा जीवनसाथी वा बालबच्चासँग भावना बुझ्ने प्रयास गरेको राम्रो हुनेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढेर जान सक्ने सम्भावना रहेको छ। अभिभावक वा इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुन सक्छ भने आज धार्मिक कृत्यहरूप्रति अलिकति अभिरुचि बढेर जान सक्ने सम्भावना रहेको छ। गरेका कामबाट आज तपाईहरूले लाभ लिन सक्नुहुनेछ र भाग्यले पनि केही साथ दिनेछ। आजका दिनमा विभिन्न क्षेत्रहरूमा प्रतिष्ठा मिल्न सक्छ भने रोकिएका कामहरू समेत सजिलै बन्न सक्ने सम्भावना रहेको छ। आस मारेको काम पनि पूरा गर्ने साहस र हिम्मत पलाउन सक्ने सम्भावना रहेको छ। विगतको श्रमको समुचित मूल्याङ्कन हुन सक्छ।
नसोचेका क्षेत्रहरूबाट आफूलाई लाभ हुन सक्छ भने नसोचेका क्षेत्रहरूमा केही खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। धेरै नआत्तिनुहोला, विचलित नहुनुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। सफलता तपाईहरूको मुठीमा छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता अन्नपूर्णा माता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अन्नपूर्णायै नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज सरकारी क्षेत्रमा तपाईहरूको गतिलो उपस्थिति रहन सक्ने सम्भावना रहेको छ। तपाईहरू सेवा सुविधा दिनेवाला हुनुहुन्छ अथवा सेवा सुविधा लिनका लागि अग्रसर भइराख्नु भएको छ भने केही न केही सहजता महसुस हुन सक्ने सम्भावना रहेको छ। समाजमा अग्रसर तपाईहरू भइराख्नु भएको छ भने छुट्टै आज पहिचान बनाउन सक्ने सम्भावना पनि रहेको छ। नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्छ र ती जिम्मेवारीहरूलाई चाहिँ तपाईहरूले सफलतापूर्वक सम्पादन गर्न सक्नुहुनेछ र आफ्नो नाम राख्न सक्ने सम्भावनाहरू रहन्छ र आज विशेष प्रतिष्ठा पनि आफ्नो बढेर जान सक्छ। साथीभाइ तथा आफन्त आदिले पनि आफूलाई साथ र सहयोग दिन सक्छन्। केही सल्लाह र सुझाव उनीहरूको पनि मानेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ भने आज पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति दिमाग लगाएर अगाडि बढ्नुहोला र पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुहोला र सेतो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुहोला, अवश्य पनि राम्रो हुन सक्छ। लेखन कार्यमा खट्ने व्यक्तिहरूले पनि सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहनेछ र वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो होइन। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा खटिराख्नु भएको छ भने राम्रो सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट भाग्य भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। नृपलाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज मद्दत लिन चाहनेहरूको सेवा गर्ने अनुकूलता मिल्नेछ अथवा परोपकारका क्षेत्रहरूमा चाहिँ गरिब दीन दुखी आदिको आफूले सेवा गर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा उनीहरूलाई आफूले साथ दिन सकिन्छ भने पारिवारिक सम्बन्धमा समेत आत्मीयता बढेर जान सक्ने सम्भावनाहरू रहेको छ। जीवनसाथी वा बालबच्चासँग भावना बुझ्ने प्रयास गरेको राम्रो हुन्छ। उनीहरूको इच्छा आकांक्षालाई परिपूर्ण गर्नका लागि आफूले अलिकति प्रयास गरेको राम्रो हुन्छ। अभिभावक वा विशिष्ट व्यक्तिहरूको चाहिँ तपाईँहरूलाई केही शुभकामना मिल्न सक्छ अथवा सहयोग मिल्न सक्छ भने आज प्रयास साध्य समय भएका कारणले गर्दा पछाडि हट्ने काम नगर्नुहोला। आज धार्मिक कृत्यहरूमा अभिरुचि बढ्न सक्छ। धार्मिक प्रवचनहरूबाट मन शान्त बनाउन सक्ने सम्भावनाहरू रहेको छ। आज विशेष रोकिएका कामहरू पनि सजिलै सम्पादन हुन सक्छ भने आज विगतका गरेका कुनै पनि कामहरूले यानि कि पुराना तपाईहरूले गरेर छोडेका कामहरूले पनि आफूलाई केही लाभ दिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अलिकति तिनीहरूप्रति पनि आफू थोरै झुकाव राखेर अगाडि बढेको राम्रो हुन्छ। नसोचेका क्षेत्रहरूबाट आर्थिक लाभ हुन सक्छ भने नसोचेका क्षेत्रहरूमा चाहिँ आफूले केही धन रुपियाँ पैसाहरू लगाएर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। तपाईहरूका लागि समय राम्रो हो। माया प्रेममा पनि सफलता मिल्न सक्ने सम्भावना रहेको छ। ज्यादा हौसिने काम नगर्नुहोला र ज्यादा चिन्तित हुने काम तपाईहरूले नगर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम पितृदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन राम्रो रहोस्, शुभ रहोस्, जोस र जाँगर र उत्साहका साथमा अगाडि बढ्न सक्नुहोस्। यति भन्दै म टिका पौडेल भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री राधे।